दार्जिलिङ पहाडमा सुन्तला खेती बिस्तारै हराएर जाँदैछ। सुन्तला वर्षैपछि फलाइमा कम्ती हुँदै जाँदैछ। अब कृषकहरूले सुन्तलाको विकल्पको रूपमा अरू खेतीतिर लम्किरहेका छन्। यस्तो चटारो परिस्थितिमा खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिबिटार चियाबारी क्षेत्रमा भने अहिले पनि सुन्तला खेतीमा उत्तिकै उत्साह देखिएको छ। यसपालि सिबिटार चियाबारी क्षेत्रमा सुन्तलाको खेती गत वर्षहरूको तुलनामा राम्रै रहेको स्थानीयहरूले बताएका छन्।
उत्तम छेत्री, म सिबिटारको पर्मानेन्ट बासिन्दा भनौँ र म एउटा प्राइमेरी स्कुलको सहशिक्षक पनि हो र सँगसँगै यो मेरो पैतृक थलो सिबिटार चिया कमान संसद 6 महानदी जीपी अन्तर्गत पर्छ र यो मेरो पैतृक थलोमा चाहिँ मेरो बाउबाजेदेखि नै सुन्तलाको खेती गरेर आउनुभएको हो र यहाँ मोटामोटी सुन्तलाको दाम योपालि थुप्रैजना सिटोङतिरबाट पनि सुन्तलाको यो हेर्नु आउनुभएको थियो र मैले 1 लाख रुपियाँ दाम राखेको थिएँ मेरो सुन्तलाको र उहाँहरूले खुसी भएर पसन्द गर्नुभएको छ। र यो सुन्तला चाहिँ कस्तो भने अहिले धेरै प्रकारको रोगहरू आउने गरेको छ र विशेष गरी सुन्तलालाई चाहिँ गाईको मल, गाईको गौत नै एकदमै यथेष्ट लाग्छ र हामी गाईको गौत, गाईको मल सँगसँगै बाख्राको मलहरू र जति पनि यो जङ्गली मलहरू भनिन्छ, के अरे झारपातहरू कुहिएको त्योहरू हामी हाल्ने गर्छौँ र यहाँनिर हामी कुनै प्रकारको अन्य किसिमको केमिकलहरू चाहिँ युज गरेको छैनौँ र यसपालि सुन्तला राम्रै छ सिबिटारमा। यो 6 नम्बर संसदभन्दा अझै 7 नम्बर संसद टेरेस गाउँपट्टि अझ राम्रो प्रकारले सुन्तलाहरू फलेको छ र योपालि मेरो पनि सुन्तला राम्रै प्रकारको छ, झन्डै लाख रुपियाँको सुन्तला। र यो सुन्तलालाई हेरचाह गर्नुको कुरा चाहिँ फुलदेखि नै हेरचाह गर्नु पर्यो। अनि विशेष गरेर सुन्तलालाई यो जुन फेदमा, सुन्तलाको फेदमा किरा लाग्ने, जुन काठ खाने किरा लाग्छ जसले चाहिँ छेडेर एकदमै छेड्छ, बोटलाई छेड्छ, त्यति बेला चाहिँ त्यो पुतलीबाट नै त्यो खास चाहिँ सृष्टि भएको मलाई महसुस भएको छ र त्यति बेला त्यसलाई जेठ असारको समयमा चाहिँ त्यसलाई त्यो किरालाई एकदमै ज्यादा हेर्नुपर्छ र जुन फेदमा चाहिँ हामीले झ्यासहरू मलहरू लगाएको हुन्छौँ त्यो वरिपरि सफा गरिदिएको हुनुपर्छ र सँगसँगै अहिले पनि थुप्रै किसिमको रोगहरू लाग्ने गरेको छ तर यो क्षेत्रमा चाहिँ त्यति प्राय रोगहरू त्यस्तो आइसकेको छैन, किनभने यहाँको जति पनि खेतीवालाहरू छन् उहाँहरू सुन्तलालाई एकदमै राम्रोसँगले नै निरीक्षण गर्छन्, बिहान बेलुका सबै याद भनौँ। साउनको 15 भनौँ न, मोटामोटी नेपाली महिना साउनको 15 देखि चाहिँ अलिकति जाडो स्टार्ट हुन्छ। त्यो जाडो स्टार्ट भइसकेपछि चाहिँ त्यो काठ खाने किरा, फेदमा लाग्ने किराको चाहिँ चहलपहल एकदम कम्ती भएर जान्छ, अलिक ठन्डाले पनि होला। त्यसपछि चाहिँ यहाँनिर एउटा तपाईँको हामी भन्दाखेरि चाहिँ पुतली भनौँ, झुस हुने पुतली राति जो हिँड्छ, जति राति जो त्यो पुतली आएको हुन्छ र त्यो पुतलीले चाहिँ यो सुन्तलाको दानालाई छेड्ने काम गरेको हुन्छ। यो साउन महिनाको अन्तिमदेखि छेड्ने गरेको हुन्छ र यो जति बेला बिक्री गर्ने बेला हुन्छ त्यति बेला चाहिँ त्यो दाना झर्ने गरेको हुन्छ। अब कति कतिकोले त दसैँ तिहारमा पनि सुन्तलाहरूलाई मार्केटमा निकाल्ने काम गर्छन्, अलिकति भाउ पाउँछ भनेर। तर अब हामी ठुल्ठुलो बगान हुनेले चाहिँ दुई चार डोको सुन्तला मार्केटमा लगेर साध्य हुँदैन। त्यसले गर्दा चाहिँ हामीले प्रपरली एउटा टाइम पर्खिनुपर्छ जुन चाहिँ डिसेम्बरदेखि स्टार्ट हुन्छ। डिसेम्बर जनवरीभित्रमा मोटामोटी सुन्तला पाकेको हुन्छ, त्यति बेला नै हामीले यो सुन्तलालाई उठाउने काम गर्नुपर्छ। चाहिँ के हो भने पुतलीलाई नआउनु दिनुको लागि चाहिँ हामीले यो गरेको छौँ र केमिकल त पाउँछ तर अब हामी केमिकल चाहिँ याद हाल्दैनौँ र यसलाई चाहिँ के गर्छौँ हामी भन्दाखेरि चाहिँ गाईको गौत प्लस त्यहाँबाट यो जुन जङ्गली झार जङ्गलमा पाइने बनमारा भनिन्छ, कालो बनमारा, त्यो एक प्रकारको हरियो डाक्ला हुने बनमारा, त्यसमा तपाईँको हामीले यो जुन पत्ता सुर्ती हुन्छ त्यो पत्ता सुर्तीलाई ल्याएर ढडाएर त्यसमा निकोटिन पाइन्छ, त्यसलाई हालेर अनि यो जुन हामीले तितेपाती युज गर्छौँ, तितो हुन्छ, त्यो तितेपातीलाई पनि कुहाएर हामीले त्यसलाई एउटा झोल बनाएको हुन्छौँ र त्यो झोललाई चाहिँ हामीले यसरी घाम लागेको बेलामा हाल्दाखेरि चाहिँ मोटामोटी यसमा किराहरू बस्दैन। अनि त्यो सँगसँगै यो जति पनि छेउछेउमा हामीले यो के अरे माकुराको जालीहरू छ त्यसलाई चाहिँ हामी उठाउँदैनौँ। त्यसमा पनि एउटा के सत्यता छ भनेदेखि जति पनि बाहिरबाट सुन्तलामा आउने जति पनि कीटपतङ्गहरू पुतलीहरू छन् जुन छेड्ने, यसलाई कष्ट, दानालाई कष्ट दिने, उनीहरू त्यो झ्यालमा यो जुन माकुराको जालमा परेर उनीहरू त्यहाँनिर असहाय हुन्छ र माकुरालाई पनि पेट भर्ने काम हुन्छ। र त्यसले गर्दाखेरि अहिले जब यो दबाई हान्दैछौँ हामीले दुईपल्ट भयो र यो दुईपल्ट हानेपछि अब अन्तिम अन्तिम हामी अब यसको एक महिनाभित्रमा फेरि एकपल्ट दबाई हान्नु सक्यौँ भनेदेखि चाहिँ यो दानाहरू चाहिँ मोटामोटी राम्रै प्रकारले रहने चाहिँ रहन्छ। नत्र यति बेला चाहिँ हामीले दबाईको ठिकसँगले यो झारपात कुहाएर निकोटिनहरू मिलाएर यो हानेनौँ भनेदेखि चाहिँ यो सुन्तलालाई राति आउने जुन पुतली हुन्छ, मत पुतली, त्यसले नै सबै झार्ने काम गरेको हुन्छ।